हेरौँ अन्त मेरो फोटो पनि लाइक गरौँ ले। लु अहिले चाहिँ बिहान भएको छ नि, यहाँनिर कुकिङ स्टार्ट हुँदैछ भाइ टिकाको लागि। अहिले म मेरो मुख देखाउँदिनँ किनभने मैले मुख धोएकै छुइनँ। यहाँदेखि चाहिँ बाहिर कस्तो राम्रो भ्यू देख्छ, हेर्नुहोस् ल म देखाइदिन्छु। हो यहाँ माथि चाहिँ चौरस्ताहरू छ, चौरस्ताहरू चाहिँ यहाँ माथि छ। अनि यहाँनिर चाहिँ हो हाम्रो आनी आसेङको घर। अहिले चाहिँ म बहिनीको घरमा आएको छु नि त, योजनाको। योजनाको घरमा आएको छु। आज खाजा खानु हुँदैन योजनाले, आज खाजा खानु हुँदैन भने ड्यास भइरहेछ। अनि के पनि हुँदैन, के पनि हुँदैन भनेको नि होइन खाजा खाँदाखेरि।
खा नदिएको खानु त।
म पनि त देखाएको छुइनँ मेरो यहाँनिर अनुहार।
मैले चाहिँ किन देखाएको अन्त?
नहेर न तिमी यहाँनिर छिटो।
मोसाइल त लुक्दैछु यहाँ त्यो।
धम्मुलाई देखाइदिनु, धम्मुलाई।
से हाई।
यहाँ त फेमस हुनु मन छ अरे नि त्यसलाई।
फेमस हुनु मन छ अरे हाम्रो धम्मुलाई।
ए आपा खोइ कहाँ गयो?
लो दैलोमा ताला लाउनु जानेन अरे,
ए फेरि त्यसमा पनि दैलोमा ताला जाने लाग्नु जानेन।
लक गर्नु जानेन अरे होइन। अब त्यस्तो पनि हुँदो रहेछ, आफ्नो घरको लक लगाउनु पनि जान्दैन रहेछ।
हामी त गेस्टहरू हो त्यो।
नभए त म लगाइदिन्थेँ नि, ख्याच्याक ख्याच्याक गर्दै भए पनि। धमु हामी कहाँ गएको?
हामी गएको घर।
हामी गएको खाजा खानु भन न।
खाना खानु तर घरमै गएको।
ला मेरो त अनुहार भर्खर भर्खर मुख त धोएँ, अलिअलि गाजल लगाएँ होइन, त्यस्तो राम्रो।
भोक लागेको छैन मलाई, डम्मै
पुरा हाँस उठ्यो। सो हेलो गुड मर्निङ, अनि सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानल अमृता राई केपिजीमा। आज हामी आनीकोमा जाँदैछ खाजा खानु। खाजा चाहिँ हाम्रो तल हुन्छ सधैँ, हिजो पनि तलै खायो, डिनर पनि तल खायो, लन्च चाहिँ बाहिर गऱ्यो होइन। लन्च त हामी कहाँ पो गरेको थियौँ रहेछ नि, ग्लेनरिजमा है, ग्लेनरिजमा हो मजा आयो।
ग्लेनरिजमा गयो भने त मजाको आउँछ।
ल स्वर चाहिँ त्यस्तो भएर केही छैन।
ग्लेनरिज।
मेरो त फर्स्ट टाइम थियो। कस्तो योपालि चाहिँ दार्जिलिङ यति राम्रो मजा लाग्यो कि, किनभने यो टाइममा चाहिँ मजा आउँदो रहेछ नि त। म त प्रायः जस्तो रेनी सिजनमा आएको थिएँ नि त। अन्त पहिला रेनी सिजनमा चाहिँ मेरो भर्खर नानी जन्मेको बेलामा मेरो इक्जाम थियो होइन, मेरो एलसी कलेजमा थियो त्यतिखेर प्र्याक्टिकल। त्यो योजनाले चाहिँ लान्थ्यो नि त मलाई इक्जाम गराउनु। अन्त त्यसरी आइन्थ्यो। अब अहिले त नानी पनि ठुलो भयो, हामी पनि बुढी भयो, बुढो भयो ऊ पनि।
मलाई चाहिँ हाल्नै भन्ने
ल यो चाहिँ हो, यहाँनिर चाहिँ स्कुल पनि छ, सनराइज स्कुल छ। अन्त यो चाहिँ हो आनीको स्कुल, हाम्रो आनीको स्कुल।
खाजा खाने ठाउँ।
अनि यो आनीको घर हाम्रो, तपाईँहरूलाई म यहाँबाट देखाइदिन्छु। यो हो सनराइज स्कुल। हिजो चाहिँ यहाँ देउसी दामी रमाइलो भयो देउसी। हिजो चाहिँ देउसी खेल्नु आएको थिएँ, लाइभ भिडियो गरौँ भन्ने चाहिँ घरिघरि यो वाइफाईको कनेक्सन चाहिँ नभएर कनेक्ट नभएर। यो चाहिँ तपाईँको प्राइमेरी सेक्सन हो, यो स्कुल चाहिँ प्राइमेरी सेक्सन हो। ड्याडी घुम्नु भिजिट गर्नु हुँदो रहेछ। यो हस्टेल होला हौ, मैले उयो माथिबाट खिचेँ कि त्यस्तो राम्रो त देखेन नि खै। मैले फेरि नि माउन्ट एभरेस्टहरू फेरि म
यता रुखको त्यहाँनिर
अबे तर किन स्नो छैन आजकल?
कुनै
हो यो चाहिँ ग्लोबल वार्मिङको इफेक्ट है, यो चाहिँ कजेस अफ ग्लोबल वार्मिङ।
यता यतापट्टि है।
हेर्नु त यहीँ कस्तो दामी देख, बापा रे, त्यसलाई त यहाँ चिसो हावा आउँछ त बिहान बिहान।
त्यही कारण त मेरो घाँटी सुकेको यस्तो छ, चिसो हावा।
दार्जिलिङ यस्तो हुन्छ, हेर्नु न कति राम्रो देखेको हिमालय हो यस्तो ठाउँमा। अनि यस्तो ठाउँमा बस्नु पाउँदा चाहिँ कति भाग्यमानी लाग्दैन आफूलाई। दार्जिलिङ कालिम्पोङ त अब स्वर्गै हो। म तिमी हिजो कहाँ थियो?
तिमीलाई अरविन्द जोजोले खोजेको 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 थियो त। यहाँ छ हल्ला हुँदैछ अब हल्ला। आयो आयो है। अरविन्द जोजो तपाईँले किन फोन नउठाउनु भएको?
अब त्यो कहाँ पक्रे हजुर
गुड मर्निङ। किन कान पक्रिनु भयो? Good morning.
टिकामा नि एक थोपो खाँदैन त।
यहाँ सबैजना बिजी हुनुहुन्छ सबैजना।
सब खाँदिनँ मैले कता गर्नु भन।
यहाँ मेरो भाउजू
होइन खाँदै खाँदिनँ।
म त चप्पल लगाएर आज त एक पेक दुई पेक त हो, तर कन्फर्म हो।
मलाई होइन बदनाम पार्दै मलाई
ए अब उ त्यो गर्दैन तपाईँले।
विवाह
अब सन्यास लिएको अरे अरविन्द जोजोले।
अन्दाज त कहाँ लिने र अब
त्यसमा सन्यास लिएको अरे नि त, त्यसमा
सक्यो नि।
साह्रै छ भन्नुहुँदैछ भाउजूले।
घाम बसेकै रहेछ
ला तपाईँलाई त
हेर्नु न, खाँदिनँ भन्दै अस्ति खायो त।
रोशन छ
खायो त, खाएर त ऊ घाँटी यस्तो भइरहेको छ, अँ भइरहेको छ।
लास्टै
ए त्यसलाई त दोषै दिँदैन, त्यो चिजलाई त दोषै दिँदैन कसले पनि।
हो त दुबई गएर सिकेको होला है गाडी खाने अन्त।
अनि एकछिन पर्खी, त्यो हलुवा त्यहाँ माथि हेर्नुपर्छ।
खै हलुवा म बनाइदिन्छु म।
हलुवा छ त खाउ खाउ, म बनाइदिन्छु।
हुन्छ बनाइदिन्छु। अनि फेरि एक्टिभ भइहाल्छ, म केही बनाउनु दिँदैन।
ला मैले चाहिँ भर्खर
रोटी अचार
खानु के पनि हुँदैन त अन्त।
खाएँ त,
तपाईँले पनि खानुभयो?
खाएँ, टक्कै सक्यो हामीले।
तपाईँले खानुभयो हामी खाना?
अर्कोमा सक्यो।
तपाईँले खायो? सबभन्दा पहिला चाहिँ मैले
यहाँ आएपछि त केही कामै गर्नु पर्दैन हो, यस्तो मलाई मजा आउँछ,
निश्चय के बनाएको?
ब्रेकफास्ट केही खाने उसको केही छैन अहिले।
आराम हुन्छ। गर्नु बिर्सिँदैछ हेर्नु न यहाँ प्याज टमाटरको चटनी, आलु भाजा।
धेरै
खान्छु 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 म त। रोशन हाल्नै पर्ने तिमीलाई।
जे छ जसो छ।
जो जो तपाईँले खानुभयो?
मैले अघि खाएँ त।
अब हिजो त खाना खाने बित्तिकै गइहाल्नु भएको क्या हौ।
हिजो मजाले सुत्नु भयो।
सुत्यो नि।
आज तपाईँ फ्रेस हुनुभयो? आज तपाईँ भनेपछि बिमार हुनुहुँदैन।
आज खानु पनि हुँदैन अरे।
त्यो चाहिँ किन भनेको तिमीले चाहिँ भने खानु पनि हुँदैन किन?
त्यो त यो दसैँको होला।
होइन हौ, बिहानै सबै
भात त खान्छ नि अन्त।
आज कोल्ड ड्रिङ्क्स।
कोल्ड ड्रिङ्क्स खाएको।
आज भनेपछि उयो मकटेल
सबै त भ्लगमा आउँछ आयो।
आउँछ नि अन्त। हाम्रो जोजो, रोशनको जोजो, मेरो जोजो, मलाई घरिघरि बहिनी बहिनी भन्दैछ, बहिनी भन्नु बिर्सेर बहिनी बहिनी।
ठिकै छ नि। होइन हौ, खरसाङ जान्छ।
कहिले जानुहुन्छ खरसाङ? मम्मी कहिले जानुहुने?
भोलि जानु पर्यो।
म जान्छु हौ एकछिन हौ, म माथि आउनु न अन्त तपाईँहरू एकछिनमा।
बिहान गएर
उयो घर हो त ऊ, ऊ माथि बाटोबाट उयो हेर्नु त ऊ।
माथि बाटो
आउनु न एकछिनमा, लुगा कुर्ता लगेको न, म सघाइदिँदै गर्छु।
आसेङ
ला हेर्नु यस्तो त छ फेरि।
आसेङ
हजुर भन्दैछ हौ।
अब आखिरीसँग मुख खेल्छु थाहा
कसले जित्यो हिजो?
बराबर भएर
ए त्यो त
खिड्कीबाट हेर न।
अहिले चाहिँ मम्मी ड्याडी आउनुभयो कि तलबाट, अनि यहाँनिर होम टुर गर्नु हुँदैछ। कहाँनिर जानुभयो ड्याडी? रुम देखाउनु हुँदैछ, तपाईँहरूलाई पनि देखाइदिन्छु। हेर्नुभयो ड्याडी?
हाम्रो रुम हो, आउनुहोस् न।
म चप्पलै लगाएँ।
होइन त्यो घरभित्रै लाउने नै हो।
भयो त यति भएदेखि त अन्त दामी अब ठुल्ठुलो छ त रुम अन्त।
तलको चाहिँ
बाल्कनी त राम्रो छ, यस्तो बाल्कनी भ्यू राम्रो देख्छ।
है
बेलुका नि ड्याडी यहाँदेखि माथि क्या दामी देख्छ भन्नु न, उयोहरू तुङसुङ अरे चौरस्ता देख्नुभयो?
माथि चाहिँ तुङसुङ हाम्रो चौरस्ता, हाम्रो गाउँ मेरो गाउँ पहिलाको त्यहाँ तुङसुङै हो नि त मेरो।
अम्बो त्यहाँ हो। कहाँदेखिको चाहिँ झर्छ त्यो चाहिँ? यहाँदेखि उकालो जानु
यहाँबाट जाँदामा चौरस्ता तेर्सो पनि भइहाल्यो।
तुङसुङदेखिको चाहिँ यहाँ सिफ्ट भएको नि त बहिनी ज्वाइँहरू चाहिँ। अनि यहाँ चाहिँ नयाँ घर बनाएको हो। यहाँ त यसो बर्थडे सेलिब्रेटहरू गर्ने ठाउँ, पार्टी गर्ने ठाउँ यहाँ।
यहाँबाट चाहिँ
ल सबैजना अहिले चाहिँ माथि छ हो। भाइटिका लगाउने बेला भयो। म चाहिँ यहाँ अलिकति नुहाइधुवाइ गर्दाखेरि पर्खिरहेको छु फेरि मलाई। के सर हो फेरि?
होइन हौ, अरूले चाहिँ
किन जोडी जोडी बस्दैछ?
जोडी।
जोडी बस्नुपर्छ नि।
ए ल ल, म पनि यहाँ बहिनीको टिका लाउन आएको थिएँ।
ओहो, ल यहाँनिर टिका लगाउने जो जो भाउजू हाम्रो यहाँ चाहिँ हो हाम्रो याङ याङ हिस्से।
ल ल ल, सोध्यौ ल। ल ल ल।
एकैचोटि भन्छ।
बाबा कहाँ छ? यो गर्न रुचा तोडिदिएर काम थियो। फुटाइदिए ल
उठाउनु
सबै दस जय
एकैपल्ट।
एकछिन अब
तल तल
सब जाओस् भनेर।
यिनीहरू चाहिँ स्कुल फ्रेन्ड हो त, अन्त चाहिँ तोतो भनेर बोल्छ दुईजना।
फेटालाई उता
छप्परमा
छप्पर त कहाँबाट पाउनु हामी त?
छैन, त्यसले उयो गरेको एकछिन चाहिँ
लोप्सेङ लोप्सेङ एकैपल्टमा गर्दैन सबैको।
अब अहिले उसलाई त टिका खल्लाइदिएन नानीहरूलाई त। ल ओखर चाहिँ भुटानमा तिनवटा छ नि, थाहा थियो क्या
छ, अझै छ यहाँनिर।
हामीलाई थाहा थियो, तर ओखर कति छ ठिकै
सँगै
अब यता आइज, त्यहाँ बस्नु न।
भयो नि। रोशन हो, बुहारी र प्रवीणलाई
ठिकै हुन्छ
यहाँ बस, यहाँ बस।
तिनवटा ठिकै हुन्छ।
यो पनि ल फुटाइदिकन आइज ल जा।
तिनवटा होइन, अझै होइन कि भयो?
अब फुटाइदिकन नानीहरूलाई पर्दैन कति अब अझै
अब यतिको भयो।
ल त हत्तु नेछ अन्त एकैचोटि फुटाउँदा हुँदैन।
हुँदैन कहाँ थपेको एउटै हुन्छ हौ त।
ए तिनवटा ओखर बोकेर ल्याएको
आ आफ्नो लागि आफै बोकेर ल्याएको रहेछ नि त।
यो जमेछ सबै।
आ यस्तो कन्सियस
पानी हाल्नु।
फ्रिजमा हालेको थियो, फ्रिजमा हालेको थियो।
होइन यहीँ थियो यो जमिँदो रहेछ नि त।
ढाडिन्छ नि त त्यो चामल होइन।
ए म त यसो हेर्दा यो त कर्नफ्लावर थियो जस्तो लाग्यो। हो
कर्नफ्लोरको लगाइदिनु आँटेको रहेछ, कर्नफ्लोरको। ल
अब त्यस्तो भएको छ नि, हेर्नु यस्तो यसको कन्सिस्टेन्सी कर्नफ्लावर जस्तो छ होइन?
होइन हौ होइन, कराई कराई लगाइदिँदैछ त हौ भाइ टिका त।
यिनीहरूले लगाउनु पाएन है, अर्को पालि निरुपम दादालाई दिवालीमा आइज भन्नु ल।
यति साह्रो लाउनु नाकमा लागि बोक्यो त्यो बरको रुख जस्तो न, पिपलको रुख जति
के के भयो
ल
नै रहेछ नाकमा त।
नाकदेखिको लगाइदियो त। ल म भन्दिनँ,
माया माया माया।
खै खै
यो चाहिँ नि अलिकति उयो हाँसेर
के छ नाकको चाहिँ यति चाहिँ अलिक पुस्नु कि भयो त अन्त, त्यस्तै त हुन्छ।
भयो भयो
बुढाले फेरि उयो गरिदिँदैछ, बुढाले जोगाइदिँदैछ ठिकै छ ठिकै छ भनेर हो, यस्तो हुन्छ है।
आफ्नो गर्नु उता उता गर्नु न।
पुछर दियो, पोछा त होइन होला नि फेरि।
होइन होइन, सफाइ हो।
पोछा अरे
अँ अब भयो त ठिकै। अलिक वाटरी भएछ नि त, अलिक गाह्रो भयो। आयो म त थाक्यो।
हिसी हाँस्दैछ।
घोलेर थाक्यो।
जति घोलेको यति कडा भएको भएको भयो त्यो त। अन्त कर्नफ्लावर है यो
के भएको थियो?
कहाँ लगाइदिनु? टिका पनि छ त्यहाँ त।
त्यहाँ टिका दिनु माथि।
धम्मुलाई चाहिँ कसलाई लगाएको थियो? चिटिक्क लगाइदिनु पर्छ, चिटिक्क।
म त फेरि कालिम्पोङ जानुपर्छ यो टिका बोकेर फेरि।
त्यो समात्नु तपाईँ त कालिम्पोङ जान्छ जस्तो लागेको छैन मलाई त राजु।
कहाँ जानुपर्छ नि, निसा दिदी पर्खिरहेको हुन्छ है।
धम्म यता आइज नि त चाहिँ, अब यहाँ बस्न त, don't disturb.
त्यो वाटरी भयो नि त, वाटरी भएर चाहिँ।
अघि अन्त उयो भयो भनेको होइन, 30वटा थियो 60 प्याकेट अरे, 60 प्याकेट अरे।
जो जसलाई लाउनु न 45 मिनट लागिसक्यो।
कुनै कति मिनट भयो, बेसी भयो नि है। आमामाम,
के गर्नु, फ्रेस भइसक्यो अरे।
Fresh भइसक्यो आँखा।
एक लगाएर चाहिँ
यो त यति लामो टिका भयो कि बाबा रे, यति लामो कुनै कति
यहीँ लाउनुपर्छ है,
हातै लगाइदिँदैछ त
भइसकेछ।
यहीँ राखिदिनु छेउमा, होइन
ल, फेरि त्यही पो ल्याएछ।
यहाँ राख्नु, हामी फर्काउँ।
उयो
बियरै अलिकति उता आँखा
साप जस्तो
होइन तपाईँ अब हाँस्दा चाहिँ यस्तो छड्के हाँसिदिनु पऱ्यो,
यहाँ हेर्नु, यस्तो अरविन्द जो अब यस्तो हुँदैछ तपाईँको टिका।
यता यता छड्के हाँस्नु पऱ्यो यस्तो।
भरे घर पुग्दा
अब मनिरामको हातमा त यहाँ पुऱ्याइदिन्थ्यो।
बियर पनि
होइन उल्टा भयो, यतापट्टि।
यता घुम्छ नि त, सिधा बस्नु यता कसरी हुन्छ सिधा
अर्को पालि चाहिँ स्केल फिट दिनुपर्ने रहेछ, फिट होस् न ठक्कै यसो
यस्ताहरू खास रेडिमेड हुनु पऱ्यो, ट्याप्पै टालिदिने है।
अँ स्टिकर
त्यो
त्यो अल्छी मान्छेको अल्छी कुरा।
ल्याउनु पर्ने त अर्को।
किन त्यस्तो त हुनुपर्थ्यो।
आयो मेरो त कस्तो कस्तै थियो।
बाङ्गै छ।
स्ट्रेट लाइन
उतो
कर्भ।
म खिचिदिन्छु हेर ल, जुम गर्छु ल।
यहाँ ए फोटो खिचिकन देखाइदिनु हुँदैछ अब यहाँनिर
भिडियोवाले गर्नु न त्यही।
खासै अरविन्द चाहिँ एक्सपेरिमेन्ट भयो नि त अलिक।
ए एक्सपेरिमेन्ट मेन मान्छे त
ट्रायलमा हौ, ट्रायलमा।
त्यही त।
हेरौँ चक्को ल्याइसकेको छ त अरविन्दको त।
अझै है।
हातले मिलाएको त्यसरी?
खै
कसरी मिलाउनु?
ठिकै छ त।
ठिकै छ, ठिकै छ।
भयो त, बाङ्गो
अब अलिकति मिल्यो। मान्छे सिधा छैन रहेछ भन्दैछ टिकाले।
टिकाले के भनेको?
मान्छे सिधा छैन, मान्छे सिधा छैन रहेछ।
बडवाइजर त मैले पनि खाएको, यसले पनि खाएको।
त्यो त हो भन्छ फेरि।
अब चाहिँ हात सेट
सेट भएछ।
सन्चो भएको छ।
एमले हरेस लाग्छ।
खुट्टा दुख्यो नि त अरे हौ।
Thank you.
आनीलाई चाहिँ
छिरिङ्गो छिरिङ्गो।
लु अब नेक्स्ट।
लु प्रवीण।
होइन, उनी बहिनीहरू लगाएर।
होइन होइन, बस्नुहोस् न।
होइन, लगाएर।
होइन होइन, बस्नुहोस् न, बस्नुहोस् न।
होइन, सेट भयो, हात नडढाइ नि।
यो त फेरि गोरे मान्छे छ कि यस्तो बिगारी छ भने त सुहाउँदैन नि फेरि।
ल त नबिगारै।
खै बुझेको चाहिँ।
चल्दिँदै रहेछ।
डाइरेक्ट दिँदो रहेछ नि।
अँ, सर्टकट हौ त्यो पनि हुन्छ तर। हुन्छ त अन्त।
यो भिडियो चाहिँ सेभ गरेर राखिदिनु अब अर्को पालि।
अर्को पालिदेखिको त सिक्छ होइन।
होइन, भाइटिका गरेर पठाइदिइराख्नु बेलुका क्या।
हेर्छ नि अब।
रिभिजन।
हेर्नु अर्को फेरि भिडियो।
यस्तो सर्टकटमा त कसले पनि गर्दैन हौ।
उता सिलगढीको तिनजना चाहिँ कस्तो भइसक्यो होला है, डर लागिरहेछ।
सबै गोरे गोरे भयो होला नि।
तिनजना कि चारजना? सन्जोग पनि गयो।
एकजना पास सन्जोग।
यो नि आजकल यो उयो पाउँदैन रहेछ।
वाइट सिमेन्टको बनाइन्छ क्या साँच्ची नै।
रहेछ, कर्नफ्लावर हुँदो रहेछ।
होइन हौ, कहाँ हौ कर्नफ्लोर?
पहिला त मैदामा लगाइदिन्थ्यो त्यो।
मैदा होइन हौ, चामलको पिठोमा हौ।
अब चामल पिठो कुट्दैन त आजकल हाम्रो त।
चामल पिठो नै हो।
बाङ्गो कोरे।
खासमा चामलको पिठो हो
कहाँ कोरे बाङ्गो?
गोरे छैन, सिधा छ।
सिधा छ, सिधा।
अहिले नि साँच्चै।
स्ट्रेट लाइन भयो, स्ट्रेट लाइन।
रासिङको आँटा पनि थियो होला।
60 प्याकेट बिरयानी आएको है।
ला अरविन्द जस्तै भयो, सरी।
थाहा थियो नि त।
ए होइन होइन, बग्दो रहेछ नि त, मुनिको पुछिदिनुपर्छ मुनिको।
यो त लाउँदा टिप्परमा टाउको हाल्ला जस्तै भयो।
भयो।
फेरि बाहिर निकाल्यो।
माथि माथि
घाँटी चाहिँ टन्सिल भएर चाहिँ उयो भइरहेको छ क्या, बोलेको बोलेको डिपर डिपर।
बिचरा रोशन बोल्नु पनि पिर नबोल्नु पनि पिर।
त्यही त है।
मेरो
बोलेन नि बोलेन भन्छ है।
कोट्याउनु पर्छ, बोल्नु पनि भन्छ।
बियर त खाइदिनु।
मगमा मैले के ग्लासमा एउटा दुध त हुनुपर्छ।
ला मिठाईहरू चाहिँ दिँदैन भन्दैछ
दुधभन्दा बियर छ नि त।
ए अँ बियर।
ए
यसले र त त्यो दिएको रहेछ के अरे।
रोशनले भनेको दुधभन्दा बियर अरे।
लु म खाँदिनँ, आधी खाँदै आधी।
ल बहिनी।
मलाई चाहिँ किन ढोकेको तैँले पनि
तँलाई त गर्नुपर्छ आज।
खासमा ढोक्छ नि,
ए आज गर्नुपर्छ नि बहिनी,
ढोक्छु क्या होइन?
खासमा चाहिँ नि, खासमा चाहिँ ढोक्दो रहेछ।
अँ ढोक्छ त, ढोक्छ।
आज गर्नु
त्यो ढोक्नु पर्दैन हौ।
ल।
Thank you.
ल है, गिफ्ट पाएको पाएको भयो ल गिफ्ट ह्याम्पर।
यो भाइटिकामा पनि मिठाई त अन्त बासी दियो त,
लु आउनु आउनु लु तपाईँ दुईजना।
बासी मिठाई दियो त।
ल अघि खाइसक्यो,
अर्को दुध खाइसक्यो।
फोटो पनि गरिदिनु ल फेरि। यो है फोटो।
एकछिनमा एकछिनमा, पहिला भिडियो गरिदिनु कि त्यहाँबाट।
अँ अँ टिका लागेको छ।
टिकाको चाहिँ फोटो टिका लगाइसक्यो।
जाउँ तल, बोरिङ लाग्यो मलाई फेरि।
ल
एकछिन है, एकछिन पक्रिन्छु।
हामी तल।
एकछिन।
सुई पनि अरे नि,
सुन्नु हो।
सुई नै हौ, सुई अरे नि हौ।
के
अझै एउटा, अझै एउटा।
टक पनि अरे नि फेरि यहाँ। सुई अरे कि ओखर चाहिँ टक अरे।
अब ठिकै भएछ नि है साँच्ची।
नगर न।
जाउँ तल।
फेरि सुक्यो होला है।
अँ यो कर्नफ्लावर दिएको रहेछ, मलाई याद भयो।
कसले?
त्यो बेच्थ्यो आजकल, यस्तो बेच्दो रहेछ।
नाना बाहिर होला।
क्या राम्रो देखेछ हौ टिका लगाएर। लिपस्टिक त लगाएन रहेछ त अन्त। लगाइदियो
आज डान्स
हुन्छ नि डान्स है। यो झुम्रा त सुतो छ नि त, सिधा बस्यो अन्त हौ।
अर्को नानी पुरा गर्छ।
जस्तो बदमास है अन्त, बदमास है। सुनेनौ अन्त आशेको डुप्लिकेट चाबी बनाइन जोरथाङ पुग्थ्यो अरे स्कुटरमा।
याङ्कु तिमी, याङ्कु,
यो हो नि खिच्नु त ऊ क्यास छेउबाट मजाले खिचिदिँदैछ परेले।
याङ्कु तिमी फोटो खिच।
यहाँ भिडियो बनाउँदैछ, तिमी भिडियो उयो एकछिन खिच न।
खै त आउनु
धमुको पनि निद्रा खाली हुन्छ, लगाइदियो नि दादा। धमु आइज बहिनी, नाना लगाइन्छ।
ओके अरे।
अनि तिमी पनि तल झर्नु पुरा हतार पऱ्यो क्या हौ।
ल
याङ्कु, याङ्कु।
सबैजना छिटो छिटो भयो भयो भनेर भन्दैछ त यसमा।
राम्री भइरहेको छ नि हौ, कस्तो राम्रो देखिरहेको छ अहिले, राम्रो
किन हो
अहिले चाहिँ राम्रो थिएन क्या, राम्रो
अरूलाई राम्रो छुइनँ म छैन विदाउट मेकअप होइन।
होइन, राम्री नै छ।
अझै सिक्नुपर्ने छ हौ, म त मेकअप क्लास गरौँ भनेको।
हाँस्दैछ।
म त साँच्ची भनेको हो, मेकअप क्लास सिकौँ भनेको म। यो के हो अलिअलि अनुहार त्यो के के प्राइमरहरू पनि लगाउँदो रहेछ नि, त्यस्तो सिकौँ भनेको।
म सिक्नु त मन छ है, तर आफू चाहिँ के पनि लगाउँदैन
तर कस्तो एक्सपेन्सिभ छ है।
त्यो चिजहरू कस्तो एक्सपेन्सिभ।
होइन हौ, क्लास कस्तो महँगो छ। फोटो खिच्नु यहाँ छिटो
भिडियो
उता फर्किने गर्ने।
निस्के फोटो खिच्दै खिच्दै हो
यताबाट यताबाट।
भएको छैन।
God bless you.
न यहीँ होला।
धमुजा लगाइदिन्छ अरे आनीले।
आनीले होइन, दिदीले।
आँखा चाहिँ गर्नु ल, त्यो लाउनु, त्यो त्यो त्यहाँ बस्छ।
ला यहाँनिर चाहिँ टिका लगाइदिन्छ हिस्सेले धमुलाई। यहाँ अर्को छ है
अब अर्को कलर लगाइदिए।
भिडियोग्राफी यहाँ छ एउटा, यहाँ दामी दामी भिडियो गर्छ यहाँ, डान्स पनि दामी गर्छ।
याङ चाहिँ याङ।
भयो भयो, बेसी नलगाए। अब अर्को कलर लगाइदिए।
काजु बत्ली है त्यो भन्ने, काजु बत्ली है त्यो भन्दैछ।
के थियो अरे, के थियो अरे? जाउँ अब ल तल जाउँ, जाने होइन तल डान्स गर्छ। ए बेबी जाउँ।
फोटो खिच्नुपर्छ होइन तर।
ल हतार क्या सबैलाई यहाँ तल झर्नु।
आउनुहुँदैछ तपाईँहरू सँगै बिहा हुनु त?
अनि फेरि उसको त्यो उताबाट क्या
ए प्याकिङ गर्दैछ रोशनले। ल हो हाम्रो त प्याकिङ हुँदैछ अब कालिम्पोङ जानुको लागि। मेरो अर्को दिदी छ रोशनको, हाम्रो अर्को दिदी छ निशा दिदी, उहाँलाई भेट्न जानुपर्छ अब। मैले चिकन नगेट्स आमाले यहाँनिर के बनाउनु हुँदैछ यहाँनिर?
के पनि छ बस्नु, अब खाउ न, खानु न,
वा प्रन चिप्स, प्रन चिप्स नि नगेट्ससँगै हालेको फ्राई गरेछ। त्यस्तो चाहिँ हुँदैन कहिले पनि।
हुन्छ भनेर नि
त्यो नगेट्स चाहिँ अब त्यो फुल्लिँदैन प्रन चिप्स चाहिँ। कहिले पकाएको भए पो?
के भन्यो भन्नु पकाउँछ है तपाईँको भ्लगमा चाहिँ म पकाएको खालि छु अघिदेखि, अस्तिदेखि।
कहिले पकाएको भए पो? अस्ति पूर्णिमा हो तर क्या।
कालिम्पोङमा मैले के भन्छ, तपाईँहरूलाई म बिरयानी पकाउँछु बोलाउँछु अरे कि, त्यतिकै गयो नि।
अब कोलकातामा हौ, कोलकातामा अब मार्चतिर म त आउँछु ल, यसको इक्जाम सकेर।
पहिला मार्च आओस्, तपाईँले टिकट काट्नुहोस्, त्यहाँदेखि पत्याउँछु।
पहिला नानीको इक्जाम होस्, त्यहाँदेखि होइन सकोस्।
म अस्ति 15 अगस्तमा जान्छु भनेर भनेको थिएँ, तर अब भएन नि त, के गर्नु
अस्ति त होइन अगस्तमै आउला जस्तो थियो हो, आएन। खानु न, ए रोसो छ।
भयो भयो, अब हामी गएको के खाना चाहिँ खाइदिन्छु नि फेरि,
भयो अब बाबा खानु हुँदैन अब।
त्यो चाहिँ राम्रो हो।
यतातिर दलेर खाइदिन्छु होला।
ल आज चाहिँ हामी म चाहिँ यहाँ कोक खाएको जाने विचार छैन होला हो। पुै कति बजिसक्यो?
बस्नु बस्नु,
1 पो बजिसक्यो त। ल हो
जाउँ न अन्त, म त रेडी छु नि।
भोलि चाहिँ म जानु।
भोलि जानु आरामसे, घुम्नु कहिले
कहाँ हौ आज जानुपर्छ आज।
बिचरा मेरो छोराको भाइटिका छ,
कहाँ हो, आज जानै पर्छ आज।
भोलि बिहानै जानु न अन्त।
होइन, आज जसरी पनि जानै पर्छ।
निशा दिदीको हातको लगाउनु पर्छ भाइटिका है।
होइन, बिहान गाडी बिहान।
निशा दी, निशा दिदीले मेरो भ्लग हेर्छ अन्त मन दुखाउँदैन।
नलाए पनि उयो नै गर्नु पऱ्यो नि त, भेट्नु चाहिँ पऱ्यो।
माइजूलाई भेट्नु पर्यो, माइजूले खाना पकाइदिइरहेको होला मिठो मजाले पाक्यो सुँगुरको मासु नि।
त्यो त अस्ति त छ नि रगत पुरै भुपारेको रहेछ नि त।
ल खाना खाँदैछ अब चाहिँ हामी यहाँनिर।
ए त अन्त कहाँ त्यो लाबर जस्तो थियो नि छाडा त।
मैले बनाएँ।
औ त्यो हामीलाई थाहै थिएन हो, हामीलाई त काटेको थिएन भनेर भन्दै थिएँ म।
ल
आम्बो, कुकरमा पनि हुँदैन, केहीमा पनि
अब चाहिँ
कुन चाहिँमा?
हुँदैन।
कुन चाहिँ कहिले?
खाना छिट्टो खाएर जानुपर्छ घर।
अस्ति दसैँमा नि।
यो त झन् आज कहाँबाट पाएछ, म सुँगुर पाउँछ जस्तो पनि लागेको।
ल अब चाहिँ गएको कि निस्किने बेलाको त भिडियो नै गर्नै बिर्सेछु हेर्नु न। बजारसम्म पुऱ्याइदिनुहुन्छ हो बिचरा, एकछिन पर्खिनुहुन्छ अरे, गाडी पाएन भने चाहिँ फेरि फर्केर आउनु।
दाजु
केही पनि बिर्सिनँ होला मैले, सबै हालिहालेँ, ब्रस स्रस त हालेँ त है मैले। ल है ल अब चाहिँ ब्याग स्याग बोकेर, मलाई त यो ब्याग बोक्नु सुहाउँदैन रहेछ, तिमी बोकै दुइटा ब्याग भयो है।
पाएन।
बिहान भेट्यो। आ ड्याडी माला लगाएरै जानुभएको, दामी लाग्दैछ त माला त।
कासिङ कहाँ जानु?
आ यो ओरिजिनल ओरिजिनल। ए आमाम को
सानो सुतेको होइन त आमा ड्याडी, मैले फोटो पनि खिचिरहेको
हिजो रातभरि खेल्नुभयो होला नि त
लाग्यो नि। कहाँ जानुभएको कासिङ?
चौरस्ता।
मजाले घाम लागिरहेको छ आज त।
हामी चाहिँ कालिम्पोङ गएको, ड्याडी मम्मी चाहिँ चौरस्ता घुम्नुहुन्छ बस्नुहुन्छ। गाडी म
अप्ठ्यारो भएर जुम्की नजाउँ भयो होला है।
गाडी पर्खिन्छु तर ड्याडी म जान्छु।
रोसनालाई।
होइन, गाडी राम्रो पायो भने जानु नभओस्,
हो, मातेको मान्छेलाई नजाने।
निशा दिदी पर्खिरहेको हुन्छ।
मातेको हुन्छ कि।
ल म चाहिँ कालिम्पोङ आइपुगेँ होइन। अब चाहिँ निशा दिदीले पर्खिरहेको आज त दामी बनाएको रहेछ नि त, फुलको मालाहरू राखिदिएको रहेछ। ए माइजू त ल खै कहाँ गयो निशा दिदी खै?
अब त मिसायो अरे उसले।
क्या आएको नि उडिसायो भनेर
के हुन्छ?
कहाँ आज पनि आउनु दिएको थिएन। ए राम्रै भयो कि सबैजना यस्तै लुगा मात्रै लगाइरहेको छ त अहिले त। हामी कस्तो गरेर आएको है गाडी अब
कस्तो पाराले आएको यहाँनिर?
त्यस्तो भएको
आँखा के भयो साँचो? कस्तो पकौडा जस्तो निस्क्यो।
के पनि छैन अरे। ल है अब रात पऱ्यो पनि आइहाल्यो।
त्यो पनि छ।
सुस्मिताहरू कहाँ गयो हौ?
सुस्मिता यतै थियो
सुस्मिता छ।
सेलरोटी घुमाउनु मात्रै आउँछ, ओखर घुमाउनु चाहिँ खै।
सुस्मिता आउँदै थियो कि मैले फेरि सामान लिएर तल पठाएँ।
ए ल हुन्छ हुन्छ गरिदिनु, लटर पटर गरिदिनु।
एकछिन सेलरोटी र
होला हौ।
गीत गाएको पो रहेछ।
बङ्गला गीत पो
फेरि अचम्म अचम्म गर्छ।
भगवान्, नेपालीको यहाँ उयो भइरहेको छ गीत चाहिँ ब्याकग्राउन्डमा चाहिँ फेरि
बालुले गाउँछ होला अब।
क्या उयो गाउँदैछ हो लाम्बाहरू भन्ने।
नेपालीको नगीत गाएको
मन्टुको लागि होला नि बि गाइदिएको।
हो।
चिप्लेर लड्ला है
अब यता पानी घोप्टाएको छु नि, घोप्टाएको छु नि, होस् यसो जस्तो मात्रै
पानी, पानी नघोप्टाउने, चिप्लेर लड्ला नि फेरि। यस अब हामी दार्जिलिङबाट चाहिँ यहाँ कालिम्पोङ आइपुगेँ। निसादीको डरले काम्दै काम्दै आएको डरले
हो नि बि बिहान नै आउनेहरू जहिले पनि
भाइ बुहारीहरू
रिसाएको क्या गरेर फोन राखिदिएको क्या।
नआएको भए हो त अन्त आमामामामा भन्नै थियो कि भन्दिनँ हौ आजको
सुन्छ भन्नु न।
भयो। खै फुलहरू पनि छैन अलिअलि थाहा त।
तीमाथि फ्रिजमाथि हेर त।
हामी त कहाँ छ अन्त निसादीको हातमा त लगाउँदैछु नि हौ अन्त।
के गर्ने खाने क्या?
खाँदिनँ यो पानी त फेरि मैला
यसो यसो गयो।
घटाइरहेको छ सुकाइदिएको त्यो पानी। तपाईँ चाहिँ यहाँ पछाडि आउनु न अन्त फोटो खिच्नु परेन हामी खिचिदिने फोटो।
हेलो।
फोटो खिचिदिने फोटो प्रणाली निशा तपाईँ आउनु न पछाडि।
गाडी लिएर गएको।
अनि फोटो पनि खिच न त्यहाँबाट।
बस न।
के भयो तिमीहरू पुरा सधैँलाई किन
ए उसलाई यति बेला यस्तै भाइटिकामा जहिले पनि यस्तै भयो। भिडियो भयो रेकर्ड 1 2 3 आयो त होला।
स्टार्ट।
Gift hamper, thank you so much.
धन्यवाद।
यस्तो खालको चाहिँ
लु अब यहाँ चाहिँ मेरो सुरु भयो चिर।
त्यहाँ
केही खाँदिनँ।
रोशन खाँदैछ जुन वाइन।
खोल्नु सकेन हौ, खोल खोल।
ए किन नयाँ खोलेको, पुरानो भए पनि हुन्थ्यो त।
पुरानो सकेको छ नि त।
नेहाङ के खायो?
माम।
माम कति खायो? कति खायो?
छिचिमाम।
निन्द्रा लाग्यो?
म्याम आउँछ त, स्वरै चिन्दो रहेछ
हजुर।
बुइ भयो अम्बो।
तिम्रो त। आमा त माइजू अरे हौ।
डल्ला अस्ति
कसरी कसरी चाहिँ थाहा पायो?
ल अँ अमित मिच, ए अमित मिच पो भनेको।
ए तँलाई गेटदेखि बोल्दै आएको सुनेर। म है मेरो भाइ हो नि त, मेरो नानी हो नि, बेबी हो नि त है। म ढल्यो भने न अन्त के तिमीले बोकेर लानु सक्दैन मलाई।
गाडीमा।
लु अब चाहिँ कालिम्पोङ आइपुग्यो र कालिम्पोङको खाना खाँदैछु। मलाई देख्दैछ नेहाङ?
हजुर।
राम्रै देख्दैछ?
हजुर।
मिठो मजा। लु अब तपाईँ पनि आउँछ मेरो भ्लगमा। नाचेन भने त केही हल्लिँदैन रहेछ है। अँ अँ
ए हौ सर,
लो नि लो, डान्स डान्स लो।
चारजना कि त्यो बसिरहेको थियो हौ, यहाँ आउनु पर्यो नि।
यो होइन अर्को नाच्छु ल म।
अँ
आउनु छ नाच्नु।
होइन जाऊ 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 नाच्नु जाऊ।
ए आमा,
नेहाङ यतापट्टि फर्केर आऊ, नेहाङ यतापट्टि फर्केर माइजू नाच्नु न।
मनले तिमीलाई
अहिले नाच्दैन म, नाच्नु त अहिले फेरि फुपू भन्दै नि। आऊ छिटो। देउसी खेलेर आएर यहाँनिर यी पैसा बाँड्दैछ। कसले दिएको यो?
हामीलाई यहाँ युट्युब बनाउने मान्छेले दिएको।
हो र?
2000 भयो यहाँनिर।
दुईजनाको दाजु बहिनीको फाइट हुँदैछ यहाँनिर। ल म चाहिँ यहाँनिर फाइनली मेरो माइत घर आइपुगेँ।
के हाल्छ?
ओहो खै के तेन्जिङ?
लेखन राज नभएर
ओइ के तेन्जिङ खै?
सुतिरहेको छ।
म मेरो छोरा त अनलाइनको अनलाइन छ गेममा भनेको सुनेको थिएँ मैले, खबर आएको थियो। खै पपी खाऊँ, खै मेरो छोरीलाई पपी खुवाऊँ। आज कति पाइस् पैसा?
मैले आज 2100 रुपियाँ पाएँ।
मैले नयाँ नयाँ हालिदिकन पठाइदिएँ।
भइकन त। आए कति गुड बोयहरू हेर्नु त मेरो छोराछोरीहरू। म यहाँ चाहिँ यस्तो छ महल, यहाँ चाहिँ त्यस्तो महल छ। प्रोजेक्ट गरेको होला नि त। निशा दिदीले दिएको ब्याग हेर न बिचरा।
दिन म बोक्छु अबदेखिको।
ओके ओके बोक ल। उसलाई चाहिँ चाहिन्छ दुनियाँभरको।
भाइले दिएको।
के?